Hello guys, welcome back to my YouTube channel. First of all, हजुरहरू सबैलाई ह्याप्पी न्यु इयर। 2082 सालको नयाँ वर्षको पावन अवसरमा सम्पूर्ण आफन्तजन, इष्टमित्र, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरो इष्टमित्रहरूलाई नयाँ वर्षको शुभकामना सहित आजको यो ब्लग सुरु गर्न लागिरहेको छु। आज हामी न्यु इयरमा चाहिँ हामी यहाँ फर्पिङमा आएको छु है। अनि फर्पिङको यता गुरु रिम्पोछेको उसमा दर्शन गर्न आएको छु। हेरौँ, हामी माथि जान लागेको छु। उहाँहरू मेरो बच्चाहरू, उहाँहरू चाहिँ माथि गइसक्नु भएको छ। बिस्तारै माथि जाँदैछु। गुम्बामा दर्शन गर्दैछु हामी चाहिँ।
ल्याएन है, ल्याएन है।
हजुर, अह
होइन,
होइन, कतै आइरहेको हात्ती हो
सँगै होला।
होइन, मैले चाहिँ ल्याएको
भनिदिउ न उसलाई पनि,
भने भनेपछि अब कतिचोटि भन्यो
पैसा दिनु अब म नि पैसा चढाउँछु।
केटीलाई भने,
भनिसक्यो।
थियो
हजुर,
Yeah, you can photo पछि।
उसलाई पनि भन्नुभयो हार्दै।
जी जी जी
Yeah, you can photo पछि भन्यो
जी।
यहाँ फोटो पछि।
Excuse me,
This is Khenpo.
माथि भनिदिउ न हार्दै।
भन्दै भन्दै अनि कति भन्यो?
You see Tara? And this one is new, new one.
A
Now you can take picture. If you come next year, then you can compare the, yeah, different. Then you believe
जुत्ता लगाएर लानु।
it's natural or not. Yeah.
उठेन, उठ, खोइ नानासँग जाउँ न त, तल जाऊ। भगवान् ढोक्नु पऱ्यो म। भगवान् जे गर्नु छ र यसरी गुम्बा दर्शन गरे हामीले यहाँ चाहिँ। अहिले चाहिँ यहाँ चाहिँ गुम्बा हो होइन। यता म यहाँ एकदम राम्रो ठाउँ रहेछ। गुरु रिम्पोछेको मूर्तिको हामी यहाँ बत्ती बालेर ढोक्न आयौँ। हजुर,
ठिमा
यहाँमा यहाँ ढोक्यो मैले, उता पुरै ढोकिसक्यो। यहाँ चाहिँ भगवान् बुद्ध ठुलो च्याङ्ग्रेसी ठुलो गुरु रिम्पोछेको मूर्ति भएको ठाउँमा हामी पूजा गरिसकेका छौँ है। हामी एकदमै राम्रो रमाइलो रहेछ आज चाहिँ। बत्ती बाल्ने होइन हजुर, के भन्नुभयो? हो, नानीलाई बोक भनेको त्यहीँ राखिदिएछ। कसको फोन आयो? लामो हेमेको फोन आइरहेछ। अब यहाँबाट माथि जाँदैछौँ हामी। हिँड्नुहोस् सर, हिँड्नुहोस् सर, हिँड्नुहोस् त। आए आता हुन्छ त्यसले हातमा बाबु बोक्न आपा यो किलामा हात। यो चाहिँ माथि छ है। हामी चाहिँ अब फर्पिङको माथि गुरु रिम्पोछेको मेन उसमा जान लागिरहेको छु होइन। धेरै विश्वासका साथ हामी चाहिँ यहाँ पुरा हुन्छ। हिँड्नुहोस् सर।
अहिले खाँदैन कि, हामी माथि गएर खाने।
बाबु कहाँ गएको, कहाँ? म
त्यता कताबाट गयो नानी त?
यसमा
जुत्ता लगाएर जानुहुन्छ।
गुरुको उयो गरेको यहाँ त्यो ध्यान गरेको ठाउँ है यो।
गुरु रिम्पोछेले दान गर्नुभएको ठाउँमा आइपुग्यो है हामी चाहिँ अहिले। यस्तो ठाउँ छ है गुरु रिम्पोछेले चाहिँ, यो चाहिँ पछि बनाएको हो सिँढी चाहिँ, एकदमै उस छ है। चाहिँ गुरु रिम्पोछेले यहाँभित्र बसेर उहाँले ध्यान गर्नुभएको ठाउँ।
यस्तो छ नि
मेरो नम्बर आएपछि
यहाँ उयो गरेर ठ्याक्कै सेप देख्छ कि
यस्तो
होइन होइन
你好吗？
It's not safe
कता?
किन निकालेको
अहिले नखाऊ है भाइ।
यहाँभित्र बसेर गुरु रिम्पोछेले चाहिँ प्रार्थना गर्नुभएको है। गुरु रिम्पोछेले उ गर्नुभएको, ध्यान गर्नुभएको ठाउँ।
कहाँ छ ऱ्यापर?
गाउँलाई उता होइन।
जानुपर्छ हो।
हाम्रो छोरा त्यहीँ भुइँमै ढोगिरहेछ तल। कति बाल्नुपर्छ अब?
दिएछु भन्नु नि कहाँ कहाँ के छ भनेर
यो चाहिँ खुट्टाको पाइला भयो उहाँको है, गुरु रिम्पोछेको खुट्टाको पाइला, माथि मालाहरू भयो, यो शङ्ख।
हजुर। ए यताको चाहिँ फोटो भयो, माथि माला शङ्ख। हजुर। ए यहाँ चाहिँ हातहरूको ए औँलाहरू, ए हातको औँला, यताभित्र पाइला पैसा।
खुट्टाको पाइला
म दिन्छु, म दिन्छु।
यहाँबाट जाने हो अब।
खाने रे भाइ।
अब हामी यहाँ माथि जान आँटेको गुरु रिम्पोछेको पाइलाको, अनि त्यसपछि उहाँको औँलाको छापहरू, अनि त्यसपछि सबै, अनि उहाँको शङ्काहरू सबै हामी दर्शन गऱ्यौँ होइन। अब हामी यहाँ माथि जान आँटिरहेको छौँ है साथीहरू। अनि हजुरहरूलाई पनि देखाउँछु। त्यति राम्रोसँग हिस्ट्रीहरू त मलाई थाहा छैन, तैपनि यहाँ उहाँहरूलाई सोधी सोधी चाहिँ मैले हल्का रूपमा जानकारीहरू चाहिँ हजुरहरूलाई गराउने छु है त साथीहरू। ओके, आज यस्तो खालको छ। आज एकदमै न्यु इयरको दिन पनि एकदम पानी पर्ला जस्तो भइरहेछ, मसिनो पानी पनि पर्दैछ। हामीलाई चाहिँ यहाँ आउने एकदमै ठुलो इच्छा थियो, त्यही भएर हामी यहाँ आएको छौँ है। ल हिँड्नु हिँड्नु, मेरो छोरी चाहिँ माथि हिँड्दैछ। ल हिँड्नु हिँड्नु माथितिर। बाबुलाई चाहिँ किन छोडिदिनु भएको एक्लै? झन्
आउँछ आउँछ, म हेरेर जाउँ न।
यहाँ तलबाट आएको, अझै कति माथि जानुपर्ने हो, जहाँ पनि त्यसरी। ल है साथीहरू, अब माथि आएको छोरी चाहिँ दौडिरहेछ। नयाँ वर्षमा चाहिँ हामी फर्पिङ घुम्न आएको छु। अब यो गुरु रिम्पोछेको चाहिँ उहाँले ध्यान गर्नुभएको ठाउँहरूमा बस्ने ठाउँहरू हुन्छ। बाहिर यस्तो छ सिनहरू चाहिँ।
अब यो भाइले मलाई दिएन भने म नि यसलाई दिन्न।
माथि जाँदैछौँ हामी चाहिँ। उहाँहरू चाहिँ खानेकुरा खाने बच्चाहरूलाई भोक लाग्यो होला। घरबाट हामी 8 बजे निक्लेको, अब यहाँ आउँदा आउँदा हामीलाई त धेरै टाइम लागेपछि अनि हामीलाई भोक पनि लाग्यो बच्चाहरूलाई, त्यही भएर चिप्सहरू खाँदैछ उनीहरू। आमाहरू त हिँड्नुहुन्छ यस्तो उकालो बाटोमा, हामीलाई चाहिँ हिँड्न गाह्रो होला जस्तो हुँदो रहेछ। मङ्की नि छ यहाँनिर, मङ्की छ। माथि कुन ठाउँमा जान्ला हामी? तल हातको त खोइ।
त्यो त गुफा बसेको गुम्बाको।
ए आमाहरूलाई गाह्रो भयो जस्तो छ, बिस्तारै आउनुहोस्।
कहाँबाट आउनुभयो आमाहरू तपाईँहरू? कहाँबाट आउनुभयो?
घर हाम्रो इलामबाट।
आमा
के छ तपाईँ?
म डुम्जन, मेरो जान मोक्तान, मेरो सम्झिने मोक्तान।
ए इलाम कुन ठाउँ?
ए
इलाम पढ्ने।
ए कन्याम,
ए ल ल आमा बिस्तारै आउनु,
राम्रो छ नि है कन्याम त।
आमा बिस्तारै आउनुहोस् है। यहाँ कुइरेले पुरा आफ्नै क्रिस्चियन धर्म छोडेर धर्महरू मान्छन् मान्छेहरू होइन। कुइरे चाहिँ यहाँ बुद्धिस्टमा गइरहेछ अनि हामी चाहिँ यहाँ अरू अरूको धर्म मान्न हिँडिरहेछ। के हो त्यो? उमन पेमेन्टले यो नानीले पढ्न जानेछ होइन।
म त पुग्नु भएन म। ए हो, चौबारको डाँडा नि हेर्नु न, मन्जुश्रीले खोपेको चौबारको डाँडा। त्यो पहाड हुन्छ, त्यो पानी पुगेको थियो।
कस्तो राम्रो मुना मुना पलाइसकेको छ है। हजुर कम कम फास्ट।
पानी आयो
यहाँ चाहिँ जङ्गल पनि रहेछ। म चाहिँ फर्स्ट टाइम आएको गुरु रिम्पोछेको दर्शन गर्नु
अनि नानी दौडेको
हो नि।
आम्बो
पानी आएर बस्ने ठाउँ छ। ल छोरालाई समाउनु रे। यता मुनि हो माने घुम्ने। वज्र गुरु फेमस वज्र गुरु वज्र गुरु फेमस वज्र गुरु फेमस वज्र गुरु फेमस वज्र आपसित छ। उमा वज्र गुरु उमा वज्र उमा वज्र। गुम्बा हो कि के हो, यता ल्याउनु भएको छ उहाँले। म फर्स्ट टाइम आएको, उहाँहरू चाहिँ पहिला नै आउँदा हो। अब यहाँतिर म यसो खिच्दैछु, माने घुम्ने ठाउँहरू रहेछ।
मेन ठाउँ आयो।
हजुर हस्, यता चाहिँ मेन ठाउँ छ साथीहरू। यता चाहिँ गुरु रिम्पोछेको जुन उहाँको हातको छाप भएको ठाउँमा आइपुग्यो हामी चाहिँ। यस्तो चट्टानभित्रबाट छ उहाँको चाहिँ
अब मैले जुत्ता नलगाएँ।
छाप भएको, हत्केलाको छाप हो यहाँ चाहिँ। जुत्ता खोल्यो, नानी गइरहेको छ त्यहाँ। भेट्छौ? ल नानी मेरो खिच्दियो त, म नि भेट्छु। नहल्लाइकन ल। यताबाट रहेछ।
बाबु दिदी नानासँग बस।
खिच्नु भयो तपाईँले मेरो? यहाँभित्र पनि एउटा गुफा रहेछ, त्यहाँ पनि गुरु रिम्पोछेले। तल यहीँ बस्छु छोरा, कहीँ पनि नजाऊ ल।
समयमा आया भने आया आया भने।
म ढोगेर आउँछु। यो चाहिँ पैतालाको छाप खोइ भाइ आउनुहोस्।
भयो।
उतातिर जानु पर्दैन होइन? यो उहाँको के हातको भित्र चाहिँ ऊ गुफामा चाहिँ छिरेर ढोग्यो।
हो छिटो छिटो हो
भित्रको चाहिँ के ऊ के अरे गुफा बस्नु भएको त्यो बेलामा नि, त्यहाँ ध्यानमा बस्नु भएको गुरु रिम्पोछे।
छाप बसेको है ठ्याक्कै म खिच्छु
ए म गइसक्यो भित्र।
त्यो खिच्यो
ऊ नानीले खिच्यो हो। मान्छे कस्तो राम्रोसँग भन्नुहुन्छ हौ उहाँहरूले,
मलाई त आउँदैन। ए रेम्बो आउँछ, रेम्बो आउँछ आज।
सिकेको नि उहाँहरूले त।
अब रेम्बो आउँछ आज।
रिम्पोछे बाबुलाई समाउँछ र अनि
हस् हजुर, छोड्नुहोस् त।
यहाँ चाहिँ गुरु रिम्पोछेको उसको छापाको पैतालाको छापा। यस चट्टानबाट चाहिँ गुरुको ध्यान बस्नु भएको ठाउँको पनि मूर्ति छ होइन। नानी के टाउको हात राख्नु
गुरुले नसेर आपाको हातमा
ल हिँड्नुहोस् अब,
पछि भन्दैन।
बालेन मैले त यहाँ। उहाँले बत्ती बाल्नुभयो, अब म पनि बत्ती बाल्छु। म खिच्छु त उतातिर हेर्न जाऊ भनेको। ल छोरी।
उमा हुँ वज्र गुरु उमा हुँ उमा हुँ।
बत्ती भयो।
बाबु बाल्ने जुठो छ, बालिदिनु आउनु, बत्ती बाल्ने छोरा एउटा एउटा बत्ती बाल्ने आउनु। यहीँको तलको बालिदिउँ रहेछ। माने घुम्ने ठाउँभित्र खै नलाए राम्रो, अब सबैले लाएर जान्छ,
जुत्ता लाउनु। भगवानै छ भित्र।
नलाए पनि हुन्छ। गुम्बा होइन, म ढोक्न जान्छु ल भगवान्लाई। उमा उमा नानी उमा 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 जुत्ता लाग खोलेछ यहाँ। उमा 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 को डगीलाई धेरै गर्मी भयो अरे क्या छोरो। हजुर हो।
भयो।
उमा हुँ वज्र गुरु पेमा सिद्धि हुँ, उमा हुँ वज्र गुरु पेमा सिद्धि। ल त साथीहरू, अहिले चाहिँ हामी दरबार मार्गमा रहेको केएफसीमा आएको छु। त्यसैले केएफसीमा आज बच्चाहरूलाई न्यु इयरको दिन उनीहरूले चाहिँ यो केएफसी चिकन ट्राई गर्ने भनेर हाम्रो छोरीले भनेको भएर हामीले बच्चाहरूलाई यहाँ लिएर आएको छु। र अब केएफसी मगाएर हामी खान आँटिरहेछौँ होइन। अनि यो चाहिँ चिसो, यो चाहिँ पेप्सी पनि आउँदो रहेछ केएफसीको। अनि केएफसीको पेप्सी अनि यो केएफसीको चिकन ट्राई गर्न लागिरहेको छु आज चाहिँ। उहाँले ल्याइसक्नु भएको छ, अर्डर लिएर नि उहाँले यो ल्याइसक्नु भएको छ। ट्राई गर्छु कस्तो हुँदो रहेछ होइन। योभन्दा पहिला सेकेन्ड टाइम र फर्स्ट टाइमको त मिठो थियो, यो पालिको चाहिँ कस्तो रहेछ हामी टेस्ट गरेर भन्ने छु हजुरहरूलाई होइन। अनि अब हामी चाहिँ अब यो चिकन ट्राई गर्न लागिरहेको छु चट्ट लाएर। अनि हाम्रो बच्चाहरू पुरा रमाइलो खुसी भइरहेछ। म ट्राई गर्दैछु है त एउटा केएफसी चिकन कस्तो हुँदो रहेछ। यो चाहिँ एकदमै क्रन्ची हुन्छ। मैले छोरी खाने भनेर चाहिँ आज चाहिँ छोरीले कहिले पनि खाएको छैन भनिरहेछ, त्यही भएर उसलाई लिएर आएको। म ट्राई गर्दैछु कस्तो हुँदो रहेछ। पहिला त मिठो थियो, अहिले चाहिँ कस्तो हुँदो रहेछ भनेर म ट्राई गर्न लागिरहेछु। म एउटा दुइटा पिसहरू ट्राई गरेको, क्रन्ची त क्रन्ची रहेछ। यो सानो बट्टाको चाहिँ पपकर्न जस्तै रे, यो चाहिँ सानो साइजको डब्बामा आउँदो रहेछ। यो पनि चिजको हो कि के को बनाएको हुँदो रहेछ है यो चाहिँ। यो पनि ट्राई गरेँ मैले। कस्तो हुँदो रहेछ भनेर खाइरहेको छु। मिठै रहेछ, ठिकै रहेछ। त्यो के रहेछ भनेर म यो पेप्सी खान लागिरहेको छु। ओहो, यो त कस्तो चिसो र, मलाई त खान मन लागेन। हट, एकदम आइसहरू हालेको चिसो रहेछ। मेरो छोराले खाँदैछ अब चाहिँ। छोराको पनि एक्सप्रेसन हेर्नु नि त, पुरा चिसो। भट्टाभट चिकन खाँदैछु मैले चाहिँ होइन। अनि नानी बाबुहरूले खान्छ। अनि हाम्रो बुढो पनि यहाँ चट्ट लाएर बसिरहनु भएको छ उहाँ पनि। नानी बच्चाहरू त अब चिसो भनेपछि हुरुक्कै हो होइन। केएफसी चाहिँ ठिकै रहेछ, पहिलाभन्दा चाहिँ पहिला जस्तो टेस्टी चाहिँ मलाई खासै लागेन है योपालि। अनि त्यही भएर पनि हो होइन, बच्चाहरूलाई चाहिँ राम्रै मिठै लाग्यो रे। त्यति प्याक पनि थिएन न्यु इयर भए पनि। अन्त बाहिर सबै ठाउँमा यति भिड, यति प्याक थियो है, तर केएफसीमा चाहिँ ठिकै मात्रै, त्यति भिडभाड पनि थिएन यहाँ चाहिँ। जस खानुलाई बस्नुलाई ठाउँहरू चाहिँ मजाले नै पुगिरहेको थियो कि स्पेसहरू चाहिँ। सो यो चिकन चाहिँ मैले पहिला फर्स्ट टाइम जुन बेला मैले मेरो बिहेपछि खाएको थियो, योभन्दा 6-7 वर्ष अगाडि खाएको बेलाको, 7-8 वर्ष अगाडिको टेस्ट चाहिँ, यो चिकनको टेस्ट चाहिँ अहिले मैले त्यो पाइनँ, किनभने एकदम रेटहरू चाहिँ महँगो भएको रहेछ पहिलाको तुलनामा होइन। र अहिले चाहिँ त्यो जतिको टेस्टी चाहिँ मलाई लागेन, किनभने पहिला जति टेस्ट लाग्थ्यो नि हामीले खाँदाखेरिमा होइन, त्यो टेस्ट चाहिँ अहिलेको यो केएफसीमा चाहिँ लागेन है। यो चाहिँ दरबार मार्गमा रहेको केएफसी मा आएको हामी आज। बच्चाहरू भट्टाभट ऊहरू खाँदैछन्। अब बच्चाहरूलाई त के गर्नु होइन, चिसो पनि खाएको छ, मोमो पनि खाएको छ, स्याबाले पनि खाएको छ। म चाहिँ यत्रो ठुलो चिकनहरू खाइरहेको छु, अब के गर्ने होइन। अब जस्तो भए पनि पैसा तिरेको चिज खानु परिहाल्यो होइन साथीहरू। नानीलाई पनि मिठै लाग्यो रे, मैले नानीलाई सोधेको, उसलाई पनि मिठै लाग्यो रे। अनि यो चिकनहरू खाऊ भनेको, तर उसले रहर मात्र गर्ने हो कि त्यति धेरै चाहिँ खान सक्दैन कि छोरीले पनि। खाऊ खाऊ भनिरहेको छु म, मिठो लाग्छ भनिरहेको छु। फेरि उनीहरूले फेरि फ्रेन्च फ्राई खाने रे भनेर उहाँको बाबाले फेरि फ्रेन्च फ्राई लिएर आउनु भएको छ ऊ दुईवटा बच्चाहरूको लागि। अब के गर्नु, आफ्नो सन्तानको माया लाग्छ है, आफ्नो बच्चाहरूले अब खाइरहोस् भन्ने आमा बाउको इच्छा त हो नि। हामीलाई पनि पहिला हाम्रो बा आमाले यसरी नै हुर्काउनु भयो है, यसरी नै माया गरेर आफू नखाई नखाई पनि हुर्काउनु भयो। अब फेरि हाम्रो पालो आएको छ, हामीले पनि आफ्नो बच्चाहरूलाई आफूले सक्दो कुनै कुनै बेला, सधैँ त हामीले उनीहरूलाई कहाँ कहाँ लगेर घुमघाम गरेर खुवाउन सक्दैन होइन, तर पनि कोही कोही बेला स्पेसल डेहरूमा चाहिँ स्पेसल मोमेन्टहरू चाहिँ हामीले इन्जोय गर्नुपर्छ साथीहरू। पछि भनेको कहिले हो कहिले मान्छेहरूले भन्नुहुन्छ कि कमाएपछि रमाउला, पछि उमेर छँदैछ नि, अहिले त अहिले उमेर छ, पछि नै खाउँला पछि नै रमाउला भन्ने त्यो गलत सोच हो। अहिलेको जिन्दगीको केही भरोसा छैन। त्यसैले हो कमाउनु पर्छ, सेभिङ पनि गर्नुपर्छ र कुनै कुनै ठाउँहरूमा आफूलाई घुमघाम गर्नु, कुनै स्पेसल दिनहरूमा चाहिँ हामी घुमघाम गर्नु जानुपर्छ। यो चाहिँ म हजुरहरू सबैलाई भन्न चाहन्छु। र यो चिकन भट्टाभट मलाई चाहिँ चिकनहरू खाएको, म चाहिँ यो चिकन खाँदैछु है साथीहरू, भट्टाभट यो चिकनहरू खाँदैछु म चाहिँ, मिठो नै छ तर पहिलाको तुलनामा चाहिँ त्यति टेस्टी लागेन है मलाई यो। ल है साथीहरू, यो अब चिकन खाएर नि अब मस्तले अब सकिसकेको छ होइन, अब सकिन बेला भइसक्यो, त्यही भएर अब चाहिँ यो चाहिँ दरबार मार्ग एरिया हो, यहाँ एकदम सफा भएको छ अहिले चाहिँ होइन। अनि हामी यहाँ केएफसी खाएर यता आएको, अनि दरबार मार्गबाट हामी चाहिँ अब फर्किन आँटेको। पानी पर्दा फेरि आजभोलिको मौसम एकदम खराब भइरहेछ, अनि त्यही भएर यहाँबाट यता केएफसी खाएर आएको, पेट पनि टन्न भयो होइन। अब चाहिँ फर्किन आँटेको, के गर्नु, यस्तै हो साथीहरू। सबैजना यता हिँडिरहेछ, म चाहिँ यसो हल्का थोरै भिडियो बनाऊँ भनेर सोचिरहेको थिएँ दरबार मार्गको, त्यही भएर यस्तै हो। अब चाहिँ फर्किन्छौँ, पार्किङभित्र छ। यहाँबाट आएको, यहाँभित्र पार्किङ गरेको थियो हाम्रो बाइक चाहिँ, त्यही भएर पेमेन्ट गर्नुपर्छ। ओइ गाडी आयो नानी यता, फेरि पानी पऱ्यो कि हो?
फेरि पानी पर्यो, पानी आएको आइछ। यता घुम्नु आएको न्यु इयरको प्रोग्राम आज है साथीहरू। अब फर्किन आँट्या, एकदम भिडभाड भएर होइन दरबार मार्गमा केएफसी खायो, अब चाहिँ फर्किन आँट्या। एकदम भिड, बच्चाहरूलाई फन पार्कमा घुमाउँ भने नि प्याक छ, टिकट काट्नै सकेको छैन। अनि यता ड्रिम गार्डन कता पनि हिँड्न सकेको छैन, त्यही भएर हामी त अब फर्किन आँट्या, अरू दिनै आउने, अब धेरै प्याक हुँदो रहेछ। ल है साथीहरू, त्यस्तै हो। मेरो भिडियो मन पर्यो भने लाइक सेयर अनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् ल साथीहरू। हजुरहरूलाई यो भिडियोहरू कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै अहिलेको लागि यो भ्लग यति नै। ल त साथीहरू, okay, bye bye, take care.